प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दाङमा समयमै काम नसक्ने ठेकेदारलाई क्षतिपूर्ति भराउन थालियो, विकास निर्माणका कामले लियो गति। वीरगन्ज पथलैया सडक 6 लेनको बनाउँदा पनि हटेन जाम, सडकमै पार्किङ गर्ने रोग। प्राङ्गारिक क्षेत्र घोषित कर्णालीमै जैविक मलको अभाव, माग धान्न मल बनाउने उपकरण आवश्यक। र वन्यजन्तुबाट भएको नोक्सानीको किसानलाई क्षतिपूर्ति, सरकारी राहतले बढायो खेतीमा आकर्षण। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका लागि हामीले आएका सामग्री। यसबाहेक हामीसँग हुनेछ जुम्लाको छुमचौरमा 10 वर्षपछि रोपियो काली मार्सी धान। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। दाङ जिल्लामा निर्माणाधीन अवस्थामा 13वटा पुल छन्। निर्माण कम्पनीहरूको लापरवाहीले ती पुल 4-5 वर्षसम्म सम्पन्न हुन सकेनन्। सडक डिभिजन कार्यालय दाङले समयमा काम सम्पन्न नगर्ने निर्माण कम्पनीलाई पेनाल्टी रकम तिराउन थालेपछि अहिले भने कामले गति लिन थालेको छ।
यो आर्थिक वर्षको सुरुवातमै दाङको कटुवा खोलाको पुल निर्माणमा ढिलाइ भएको भन्दै सडक डिभिजन कार्यालय दाङले हर्जना तिराउने निर्णय गर्यो। सम्झौता गरेको 5 वर्षसम्म काम सम्पन्न नगरेपछि काठमाडौँको शङ्करमाली निर्माण सेवा प्रणालीलाई सडक डिभिजनले 35 लाख पेनाल्टी रकम हर्जना काटेको छ। त्यस्तै रसुवा कन्स्ट्रक्सन प्रणालीले हापुर खोलामा बनाउन लागेको पुलमा लापरवाही गर्दा 40 लाख हर्जना तिर्न बाध्य भयो। कारबाही हुने डरले अहिले जिल्लामा बन्न लागेका पुलको धमाधम काम भइरहेको छ।
समयमै कार्य सम्पन्न नगर्ने र थपिएको म्यादभित्र पनि कार्य सम्पन्न नगर्ने निर्माण व्यवसायीलाई उहाँहरूले तिर्नुपर्ने सम्झौता रकमको 10% सम्मको पेनाल्टी पनि लगाएको छ। काम गर्नेहरूको त केही भएन, काम नगर्नेहरू भयो भने अझै दुई चारवटा पुल कारबाहीको दायरामा आउने देखिन्छ।
कामले गति लिन थालेपछि यो आर्थिक वर्षभित्रै लमै तुलसीपुर सडक खण्डका 4वटा पुलको निर्माण कार्य सम्पन्न हुने सडक डिभिजन कार्यालयले जनाएको छ। 13वटा पुलका लागि 48 करोड 35 लाख रकममा सम्झौता भएको थियो। खोलामा पुल नहुँदा वर्षायाममा सवारी साधन आवतजावतमा अवरोध हुँदै आएको थियो। पुल निर्माण कार्य सम्पन्न हुन लागेपछि स्थानीय बासिन्दा खुसी भएका छन्।
बिरामीहरू पर्दा पनि अब बजार ल्याउन पनि अवस्था साह्रै गाह्रो थियो, बाहिर लग्न गाह्रो थियो। उतातिर बबैले छेक्ने, यता कटोखोलाले छेक्ने थियो। त्यो अवस्था अब बिस्तारै सुधार हुँदैछ।
ठेक्का सम्झौता गर्दा अब भने सुरुमा तोकिएको अवधिको 50% भन्दा बढी समय लम्ब्याउन पाइँदैन। त्यसो नभए कम्पनी कारवाहीमा पर्छ। सरकारले चालु अवस्थाका आयोजना समयमै सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गर्नुपर्छ। बिल भुक्तानी हुँदा पनि व्यवसायीले काममा आलटाल गरे त्यसलाई कारवाहीको दायरामा ल्याउन सम्बन्धित कार्यालयले तदारुकता देखाए निर्माणाधीन आयोजनाहरू समयमै सम्पन्न हुनेछन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, घोराई, दाङ।
बेलामा काम नसक्ने ठेकेदारलाई क्षतिपूर्ति भराउने यो कायदा तपाईलाई कस्तो लाग्यो? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। अर्को प्रसङ्ग, वीरगन्ज पथलैया सडक खण्डले सवारीको चापलाई धान्न नसकेपछि सरकारले विस्तार गरी 6 लेनको सडक निर्माण गरिरहेको छ। तर जितपुर सिमरा उपमहानगरपालिकाले सवारी पार्किङको व्यवस्थापन नगर्दा सडकको दुवैतर्फ हुने अनियन्त्रित सवारी पार्किङले अहिले नै सडक साँघुरो भई दिनहुँ सवारी जाम हुने गरेको छ।
त्रिभुवन राजपथको वीरगन्ज पथलैया सडक खण्ड अहिले 6 लेनको सडक बन्ने क्रममा छ। व्यापारिक मार्गको रूपमा निर्माण भइरहेको यो सडक 6 लेनको बन्दै गरे तापनि अहिले पनि यहाँ सवारी जाम लाग्ने गरेको हामी स्पष्ट देख्न सक्छौँ। सडकको दुवै छेउमा अनियन्त्रित रूपमा सवारीहरू पार्किङ गरिएका छन्। जितपुर सिमरा उपमहानगरपालिकाको यो पथलैया सिमरा सडक खण्ड यसरी नै दिनहुँ सवारी पार्किङका कारण जाम हुने गर्छ।
नगरपालिकाले ध्यान नदिएको कारणले गर्दा जथाभावी त्यता पार्किङ भइरहेको छ र तपाईँलाई यो पार्किङको व्यवस्था हुनुपर्ने पथलैयामा अनिवार्य रूपमा छ।
उपमहानगरपालिकासँग पर्याप्त सार्वजनिक जग्गाहरू छ, जसलाई उपमहानगरपालिकाले यहाँको सवारी व्यवस्थापनका लागि पार्किङको रूपमा प्रयोग गर्न सक्छ, त्यहाँबाट शुल्क पनि उठाउन सक्छ। तर उपमहानगरपालिकाको लापरवाहीका कारण यहाँ सवारी पार्किङहरू यसरी नै हुने गरेको छ र सवारी जाम पनि त्यसरी नै लागिरहेको छ।
अम्लेसन्जमा चाहिँ अब प्रस्तावहरू आइरहेको छ, त्यहाँ जग्गाहरू पनि उपलब्ध छ। अब सामान्य त यो कट्ठा 2 कट्ठा 5 कट्ठाले हुने कुरो भएन, त्यसमा त 2-4 बिघा जमिन 10 बिघा जमिन आवश्यक पर्छ। त्यो खालको उपयुक्त जमिनहरू जो उपयुक्त ढङ्गले व्यवस्थापन गर्न सकिने गरी उपलब्ध छैनन्।
हजारौँ सवारीका साधनहरू आवागमन गर्ने वीरगन्ज पथलैया सडक खण्डमा सवारी आवागमनलाई व्यवस्थित गर्न सरकारले करोडौँ रुपियाँको लगानीमा 6 लेनको सडक निर्माण गरिरहेको छ। तर जुन किसिमले यो सडकमा सवारी पार्किङहरू अनियन्त्रित रूपमा बढिरहेका छन्, सवारीलाई व्यवस्थापन गर्न यहाँको उपमहानगरपालिकाको ध्यान जान जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, पथलैया, बारा।
मनलाग्दी पार्किङ गरेर सडक कब्जा गर्ने सवारीलाई कारवाही गर्ने कसले? सडक फराकिलो बनाउनु भनेको सवारी आवागमनलाई सहज बनाउनका लागि हो, सवारी पार्किङका लागि होइन। हामीसँग बाँकी नै छन् जुम्लाको छुमचौरमा काली मार्सी रोपाइँको चहल पहल, पर्यटक आकर्षित गर्ने कायदा र प्राङ्गारिक क्षेत्र घोषित कर्णालीमै जैविक मलको अभाव, माग धान्न मल बनाउने उपकरण आवश्यक। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। विश्वकै अग्लो भूभागमा धान फल्ने पहिचान कमाएको जुम्ला पातारासी गाउँपालिकाको छुमचौर जिउलोमा 10 वर्षपछि कालीमार्सी धान रोपिएको छ। यसपटक भने पातारासी गाउँपालिकाको पहलमा छुमचौरमा धान रोपाइँ भएको हो।
विश्वकै अग्लो स्थानमा धान फल्ने यो छुमचौर जिउलोमा एक दशकपछि पुनः धान खेती सुरु गरिएको छ। यार्सा गुम्बा टिप्ने समय र धान खेती गर्ने समय एउटै भएकाले स्थानीयले बिस्तारै धान खेती छाड्दै गएका हुन्।
धान रोप्ने समयमा यार्सा टिप्न पाटन जाने भएकाले खेतीयोग्य जमिन बाँझै हुने गरेको थियो। यहाँ 2860 मिटर उचाइमा धान फल्छ। धान खेतीमा मेहनत धेरै गर्नुपर्ने, महिनौ दिनसम्म धान रोपेको खेतको हेरचाह गर्नुपर्ने, तर उत्पादन कम हुने भएकाले धान रोप्न छाडेका थिए। छुमचौरको इतिहास मेटिन थालेपछि गाउँपालिकाको पहलमा धान लगाउन थालिएको हो। अग्लो भूभागमा मार्सी खेती हेर्नका लागि आउने आन्तरिक तथा बाह्य पर्यटक बाँझो खेत हेरी निराश भएर फर्कन पर्ने बाध्यता थियो।
जब असिना झार्यो फेरि हामीले आगै लगायौँ, त्यही गरेर हामीले रोप्नु छोडेको।
गाउँपालिकाले छुमचौर जिउलोलाई पर्यटकीय आकर्षणको केन्द्र बनाउन पुनः धान रोपाई सुरु गरेको हो। धान रोप्ने समयमा सबै किसानहरू यार्सा टिप्न पाटन जाँदा पनि समस्या हुन्थ्यो। गाउँ नै रित्याएर हिँड्दा बुढापाखा र साना बालबालिका मात्रै हुन्छन्। यसपटक भने गाउँपालिकाको सहयोगमा कर्णाली कला केन्द्रले रोपाई गरेको छ। विगतमा झन्डै 500 रोपनी खेतमा धान रोपाई हुन्थ्यो।
यसलाई जगेर्ना गर्ने, यसको सम्वर्धन गर्ने र एउटा गुरु योजना बनाएर यो छुमजिउलोको रोपाइलाई कसरी व्यवस्थित र दिगो कसरी बनाउने भनेर हामीले यो रोपाई महोत्सवको आयोजना गरेका।
कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन, कालीमार्सी धान बचाउन र छुमचौर जिउलोको पहिचान जोगाउन खेतीयोग्य जमिनलाई बाँझो हुन नदिने नीति ल्याएर धान खेतीतर्फ किसानलाई आकर्षित गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, छुमचौर, जुम्ला।
उच्च भूभागमा धान खेती हेर्नकै लागि पर्यटक आउँछन् भन्ने विश्वासमा स्थानीय सरकारले काली मार्सी धानको खेतीलाई प्रोत्साहित गरिरहँदा किसानलाई कति फाइदा होला भन्ने बारेमा पनि ध्यान दिनु भने आवश्यक छ। अर्को प्रसङ्ग, रासायनिक मलले माटोको उर्वरा शक्ति ह्रास हुँदै गएपछि कर्णाली प्रदेशका किसानहरूले जैविक मलको प्रयोग गर्न थालेका छन्। प्रदेश सरकारले नै अर्ग्यानिक क्षेत्र घोषणा गरेपछि आकर्षण बढे पनि किसानले पर्याप्त जैविक मल भने पाउन सकिरहेका छैनन्।
माटोको उत्पादन शक्ति ह्रास हुँदै गएपछि कर्णाली प्रदेशका किसानले अचेल सकभर रासायनिक मल प्रयोग गर्दैनन्। पाएसम्म खेतबारीमा जैविक मल तथा बालीनालीमा पनि जैविक कीटनाशक औषधि प्रयोग गर्छन्। तर माग बढे पनि चाहिने जति जैविक मल उत्पादन हुन सकेको छैन। बजारबाट निस्किएको कुहिने फोहोरबाट मल उत्पादन गर्न कम्तीमा 45 दिन लाग्ने र किसानको माग जति उत्पादन गर्न थप उपकरण आवश्यक हुने मल उत्पादकहरूको भनाइ छ।
यो कम्पोस्ट मल बन्नै तपाईँको 45 दिन लाग्छ। बजारबाट आएको कुहिने चिज ग्रिन सिटी कम्पोस्ट प्लान्टमा र च्याम्बर वाइजमा जाँदाखेरि तपाईँहरूले देख्नु भएको छ 1 देखि 6 सम्म च्याम्बर वाइज। यो च्याम्बर वाइजमा राख्दाखेरि तपाईँको कम्तीमा पनि 45 दिन तपाईँको प्राङ्गारिक मल निक्लिँदैछ। अहिले हामीले बेच्नलाई बाहिर जानु पर्दैन, स्वयं किसानहरू नै यहाँ आइरहनु भएको छ र किसानहरूलाई हामीले मल पुर्याउन नसकिरहेको अवस्था छ।
कर्णाली प्रदेश सरकारले अर्गानिक क्षेत्र घोषणा गरेकोले कृषि कार्यालयले पनि किसानलाई रासायनिक मल सिफारिस गर्न छोडेका छन्। रासायनिक मलले सुरुको केही वर्षमा उत्पादन बढाए पनि माटोको उर्वरा शक्ति हराउने र अम्लीयपन बढ्ने भएकाले जैविक मल प्रयोगलाई प्राथमिकता दिएको कृषि कार्यालय सुर्खेतले जनाएको छ।
हामीले रासायनिक चिजहरूभन्दा पनि अर्ग्यानिक चिजहरूलाई जोड दिनुहोस् है तपाईँहरूले भनेर हामीले किसानहरूलाई त्यसरी लबिङ गर्ने गरिरहेको छौँ, एउटा कुरा। र दोस्रो कुरा, किसानहरूलाई अहिलेको सन्दर्भमा तत्काल जैविक मल र विषादीहरू उपलब्ध बजार माग अनुसार चाहिँ उपलब्ध छैन।
जैविक मल र जैविक विषादी रासायनिक मलभन्दा महँगो र उत्पादन प्रक्रिया पनि लामो हुन्छ, तर यसले समग्र कृषि क्षेत्रको दीर्घकालीन हित गर्छ। त्यसैले माग अनुसार उत्पादन र सहुलियत दिएर किसानलाई जैविक मल प्रयोगमा प्रोत्साहन गर्नुपर्ने आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
कर्णाली प्रदेश सरकारले अघिल्लो वर्षको सुरुमै कर्णालीलाई देशकै पहिलो अर्ग्यानिक प्रदेश बनाउने घोषणा गरेको थियो। घोषणा कार्यान्वयन तहमा आउँदा यसका अप्ठ्याराहरू पनि आइपरेका छन्। जैविक खेतीलाई प्रोत्साहन गर्न प्रदेश सरकारले कृषकलाई स्रोत साधनमा पनि पर्याप्त सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। प्रदेश विशेषमा आजको राउन्डअप। दाङमा समयमै काम नसक्ने ठेकेदारलाई क्षतिपूर्ति भराउन थालियो, विकास निर्माणका कामले लियो गति। वीरगन्ज पथलैया सडक 6 लेनको बनाउँदा पनि हटेन जाम, सडकमै पार्किङ गर्ने रोग। प्राङ्गारिक क्षेत्र घोषित कर्णालीमै जैविक मलको अभाव, माग धान्न मल बनाउने उपकरण आवश्यक। वन्यजन्तुबाट भएको नोक्सानीको किसानलाई क्षतिपूर्ति, सरकारी राहतले बढायो खेतीमा आकर्षण। र जुम्लाको छुमचौरमा कालीमार्सी रोपाइँको चहल पहल, पर्यटक आकर्षित गर्ने कायदा। ब्रेकपछि हेर्नुहोस्, डडेलधुराका किसान अहिले दङ्ग परेका छन्, किन त? ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। फेरि पनि किसान र कृषिकै कुरा। किसानले रात दिन मेहनत गरेर उब्जाएको बाली नाली जङ्गली जनावरले सखाप पार्ने समस्याबाट आजित भएका किसानलाई सरकारले क्षतिपूर्ति दिन थालेको छ। सरकारी राहत पाएपछि उत्साहित कृषकहरू पनि खेतीपातीमा थप आकर्षित हुन थालेका छन्।
अमरगढी नगरपालिका वडा नम्बर 8 का रमेश भट्टको घर नजिकै लगाएको सबै तरकारी गत वर्ष बँदेलले सखा पार्यो। तर वर्षभरिको मेहनत जङ्गली जनावरले सखा पार्न थालेपछि तरकारी खेती नै नगर्ने मनस्थितिमा रहेका उनले यसपालि सरकारले क्षतिपूर्ति दिने भएपछि सुरक्षित महसुस गरेका छन्।
हामीले 2074 सालमा क्षतिपूर्तिको निवेदन भरेका थियौँ। हामीलाई नेपाल सरकारबाट पाइने जो राहत थियो त्यो पहिलो चरणमा हामी परेका थिएनौँ। दोस्रो चरणमा हामीले पनि यसमा सहभागी हुन पायौँ। त्यसको लागि डिभिजन वन कार्यालयलाई पनि हार्दिक धन्यवाद।
केही राखेन खाइबर तरे। पारो तिउण पारे हलोभरिको दुई हलोको चाल पारो तिउण केही राखेन आइ त्यही है चलाएर रे।
आ के खाने हो?
आउ के खाना के नि के नान सरकारले के सुविधा दिएले खाना आउन त के नि के।
जङ्गली जनावरले बालीनालीमा पारेको क्षति हेरेर वन कार्यालय मार्फत सरकारले जिल्लाभरि नै किसानलाई राहत वितरण गर्न थालेको छ। वन्यजन्तु क्षतिपूर्ति राहत निर्देशिका 2074 अनुसार जङ्गली जनावरले नष्ट गरेको अन्नबाली र घाइतेसहित जिल्लाका 73 जना किसानलाई 7,27,000 रुपियाँ क्षतिपूर्ति दिइएको डिभिजन वन कार्यालय डडेलधुराले जनाएको छ।
राहतले त सामान्य मात्रा राहत भनेको राहत हो, यसले ठुलो सप्लिमेन्ट हुन सक्दैन। यो राहतलाई राहत दिनु नपर्ने बनाउनको निम्ति मानव र वन्यजन्तुको द्वन्द्व कम गर्ने निम्ति के गर्न सकिन्छ तपाईँहरू हामी होइसे गरौँ र डिभिजन वन कार्यालयले तपाईँहरूलाई सम्पूर्ण प्राविधिक सहयोगदेखि लिएर मानवीय सहयोग गर्ने निम्ति तयार छ।
किसानले दिएको निवेदनका आधारमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई विवरण दिएर क्षतिपूर्ति बापत रकम दिने व्यवस्था मिलाइएको छ। वन्यजन्तुकै कारण हुने कृषि बालीको नोक्सानी कम गर्दै राहत दिन थालिएपछि किसानहरू लाभान्वित भएका छन्। तर वन्यजन्तुको संरक्षण र बालीनालीमा हुने क्षति न्यूनीकरण गर्न सरकारले दिगो योजना नै बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, बागबजार, डडेलधुरा।
आज त सरकारले राहत दिन्छ, क्षतिपूर्ति दिन्छ, किसान खुसी हुन्छन्। तर वन्यजन्तुले बालीनाली बिगारिरहने, सरकार चाहिँ राहत क्षतिपूर्ति दिइरहने कहिलेसम्म? यसको दीर्घकालीन समाधान बेलैमा खोजियोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि सङ्घीय सरकारले ल्याएको बजेट केन्द्रमुखी भएको भन्दै प्रदेश सरकारहरू रुष्ट भएको लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।